यहाँका मान्छे चाहिँ मनकारी छन्, मनका धनी छन्। राम्रो ठाउँ छ कर्णालीलाई एकचोटि सबैले अनुभव गर्नैपर्छ। आउनुहोला, कर्णाली भिजिट गर्नुहोला। र यो कैलाश मानसरोवर जाने बाटो देखिएको बेल्ट अछाम बेल्ट हो साथीहरू।
यो पारी देखिएको यही हुनेछ भोलिका दिनमा।
यो कर्णाली नदी हो, त्यो कमल बजार हो, कमल बजार नगरपालिका। अनि यो चाहिँ विनायक नगरपालिका। अनि यो पुल धेरैलाई थाहा छ। यो अछाम र दैलेख जोड्ने मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने चाहिँ कर्णाली नदीमा निर्माण भएको आधी बेली ब्रिज, आधी चाहिँ कङ्क्रिट ब्रिज हो। यो माथिल्लो चाहिँ यो बाटो चाहिँ यो कर्णाली राजमार्ग, यो चाहिँ मध्य पहाडी पर्छ है। यो अछामबाट आएको जीप हो। यो जक्सन भनौँ न यहाँनिर। यो चाहिँ दैलेखको पहाड। यो चाहिँ यहाँनिर यसलाई के भन्छ थाहा छ? साइखोला भन्छ के। यहाँबाट माथि रारा ताल जाने बाटो छुट्यो, यहाँबाट सुर्खेत नेपालगञ्ज जान लाग्छ। त्यसै गरी यो बाटो हेर्नुहोस्, यो दैलेख हो, यो कर्णाली नदी, यो चाहिँ पारी अछाम हाम्रो गाउँ। ओहो कस्तो घाम लागिसक्यो, टलिक्क टल्किन्छ है। जति बाहिर निस्क्यो त्यो तातो तातो लाग्ने घामहरू के। यो पारीको चाहिँ चिलतडा भन्ने गाउँ, अछाम जिल्ला, अछाम जिल्लाको चिलतडा गाउँ हो। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, ऊ त्यो कालीकोटको सदरमुकाम मानमा त्यो सेतो धर्को धर्को देखिन्छ नि माथिको, त्यो बजार एरिया हो है, कालीकोट सदरमुकाम। म चाहिँ यो दैलेख स्थानमा छु अहिले। यो पारी अछाम हो, बिचमा कर्णाली नदी छ। यसले चाहिँ सुदूरपश्चिम प्रदेश र यसले चाहिँ कर्णाली प्रदेश छुट्याएको छ यो कर्णाली नदीले। चिसो मौसम बढेसँगै ज्याकेट पनि लाउनु पर्ने अवस्था आइसकेको छ। यो बस जाने साथीहरू कहाँ जाने थाहा छ? यो सुर्खेतबाट हिँडेको गाडी हो, यो हुम्ला जाँदैछ यो गाडी चाहिँ है। म यसैमा ट्राभल गर्दैछु आजलाई। अघिल्लो पटक त्यो झुलुङ्गे पुलमा खच्चर अड्किएको भाइरल भएको थियो नि, यो झुलुङ्गे पुल चाहिँ होइन, त्यहाँभन्दा अलिकति ऊ त्यो कुना छ नि टर्निङनिर हो, त्यहाँको झुलुङ्गे पुलमा है खच्चरहरू अड्किएको। यहाँ चाहिँ हेलो नमस्ते साथीहरू, शुभ बिहानी। बिहानको 7:30 बजेदेखि यो पछाडिको भिर पखार सबै देखिएको मुगु जिल्ला हो भने म चाहिँ यतिखेर चाहिँ बाजुरा जिल्लाको हिमाली गाउँपालिका अन्तर्गत माथिल्लो बेल्डमा छु। यो बाटो कर्णाली करिडोर हो साथीहरू है। कर्णाली राजमार्ग राराताल जाने हो भने यो कर्णाली करिडोर भनेको यो नेपालगञ्जदेखि हिल्सा चाइना बोर्डर जाने बाटो हो। सुक्खा पहाड डाँडा छ। यो गाडी जुन चाहिँ यो सुर्खेतदेखि हुम्लाको लागि हिँडेको गाडी हो, यात्रुवाहक बस। तल कर्णाली खोला बगिराखेको छ, मस्त सिन छ है। हेर्नुहोस् तलको यो नदी, पारीका डाँडाहरू, यो भिर पखारको बाटो भन्छ नि, हो यही भन्छ भिर पखारको बाटो। यस्तो पुरानो यो मान्छेले आवजात गर्ने बाटो हो त्यो। माथि चाहिँ अब अलि अगाडि चाहिँ नि डाँडा देखिरहेको छ, त्यो चाहिँ हुम्लाको हो। अलि अगाडि चाहिँ यहाँ कवाडी भन्ने ठाउँ आउँछ कि, कवाडी, त्यहाँबाट हुम्ला र बाजुराको सिमाना सुन्न्छ। यो बाजुरा जिल्लाको अति दुर्गम ठाउँ हो यो हिमाली गाउँपालिका। खारपुनाथ यातायात अदानचुली गाउँपालिका 1 नम्बर दोमुख हुम्ला। यो चाहिँ यहाँको बस काउन्टर साथीहरू है। यहाँ कहाँ कहाँ जान मिल्छ यहाँ सब देखेको छ। बस काउन्टरको माथिको पछाडिको दृश्य ओढार यो बस काउन्टर यहाँको हेर्नुभयो कस्तो छ हाम्रो। त्यस पछाडि यसलाई भन्छ दोमुख बजार। यो हुम्ला जिल्ला अन्तर्गत पर्न गएको दोमुख बजार हो। यो घर टिन लगाएको घर छ नि, पछाडिको डाँडा हेर्नुहोस्, त्यो पारीको चाहिँ अब के अर्कै जिल्ला पर्छ जसलाई भनिन्छ मुगु दोमुख बजार। साह्रै चिसो छ, यस्तो चिसो चिसो जति चिसो कोही छैन जस्तो छ। हावा पनि बढी लाग्ने भएकोले होला सायद यार। के गर्ने छ त त्यो तातो पानी साह्रै चिसो छ। यहाँबाट उहाँ कति लाग्ने टाइम?
हजुर,
यहाँबाट सर्कीघाट पुग्नु कति टाइम लाग्ने हो?
काममा गाडीमै कि बाइकमा? गाडीमै लाग्छ 2-2.5 घन्टा जति लाग्छ।
2 घन्टा त्यही। कति अग्ला हो नि त यी डाँडा पनि यहाँका। यहाँ चाहिँ माछा देखिए साथीहरू, हेर कर्णालीका माछा हेर्नुहोस् त, यहाँ लुगा सुगा जस्तै सुकाउनु भएको छ है। ल हेर, यो हो कर्णाली नदी। सिधै कर्णालीमा हेर, यो दोमुख भन्छ हुम्लाको है। यो यताबाट, यो जो यताबाट बगेको नदी छ नि, त्यो ठ्याक्क रारातालबाट निस्केर आएको पानी हो है त्यो। यो कर्णाली नदी हो, त्यो रारातालबाट निस्केको आएको पानी हो। यहाँ मिसिन्छ। यो मन्दिर हो, यो दोमुख। यहाँबाट सिधै माथि गयो भने राराताल पुगिन्छ है। यो मुगु जिल्ला हो, यो चाहिँ हुम्ला जिल्ला हो। ल हेर्नुहोस्, कर्णालीले यहाँ बगान कटाएको ठाउँ कति गहिरो खाइ छ यहाँनिर यार। आम्मामा, त यो रुख पनि कति तल छ कि। अब यो बजारको अस्तित्व छैन, यो खोलाको छेउमा बसेको बजार हो यो पनि। अब यो कर्णालीले काट्दैछ, काट्नु के त उतैसम्म कर्णाली हो क्या। यो बाटो पनि अब भोलि अर्को ठाउँ हान्नुपर्छ रोडहरू, यो रोड काम छैन। माथि त्यो चट्टानभन्दा माथि नै हान्नुपर्छ होला, किनकि यहाँ त यो कतिखेर पानी बढ्छ थाहा हुँदैन नि। यहाँको चिसो चाहिँ बेग्लै चिसो छ साथीहरू। यो हातहरू पनि यस्तो जाम हुन थालिसक्यो मेरो त यार, पन्जा नलगाएर कामै छैन। अब यो चिसोले चाहिँ हावा बढी चल्छ, ओठहरू फाट्छ के, त्यस्तो चिसो छ। ल हेर्नुहोस्, हुम्लाको अदान्चोली गाउँपालिका पर्छ यो, लोकेसनको हिसाबले त्यो हो। यहाँको मान्छेहरू यो पानी, यो खोलाको पानी पिउनुहुन्छ, ऊ बोकेर आउनुभयो क्या, ड्रमका ड्रम। यही पानी खानुहुन्छ, कर्णालीको पानी मजाले बोकेर खानुहुन्छ उहाँहरू। सफाइ हुन्छ क्या पानी यहाँको चाहिँ, कस्तो निलो छ हेर्नुहोस् न। यो हुम्ला जिल्लामा चाहिँ राष्ट्रिय लाइन चाहिँ पुगेको छैन, अर्थात् यहाँ बिजुली छैन कि। भर्खर भर्खर यो बिजुलीको पोलहरू गाडिँदैछ ठाउँ ठाउँमा। यो चाहिँ दोमुखभन्दा माथि गाडिएको रहेछ, दोमुखभन्दा तल त गाडिएको छैन फेरि है। यो भर्खर भर्खर यो अब तार चाहिँ बिछाएको छैन बिजुली। अनि त्यसपछि बल्ल अनि हुम्लामा चाहिँ बत्ती पुग्ने सम्भावना छ। अझै लाग्छ 4 देखि 5 वर्ष, 4 वर्षसम्म लाग्छ होला राष्ट्रिय लाइन ल्याउनलाई अझै। घाम नलाग्दासम्म कस्तो कस्तो घाम लाग्यो भने कति तातो हुने कि। डाँडो पुरै रुखो छ, सुखो छ। यो गाईहरू के खान लान्छ यार, हेर्नु सुक्खा छ यो पुरै। यो चाहिँ सल्ली सल्ला भन्ने क्षेत्र हो। यो सल्ली सल्लाको पुल, यो कर्णाली नदी, यो चाहिँ सल्ली सल्ला ठाउँ, सल्ला सल्ला भएर सल्ली सल्ला भनेको ठाउँ। यो ठाउँमा धेरै पटक आइयो म साथीहरू। अब यो बाटो पिच त कहिले कहिले हो, भर्खरै ट्र्याक खनेको यो पुल बनाइयो। कर्णाली करिडोरले चाहिने हुम्ला वासीलाई चाहिँ केही राहत दियो भनौँ न। यो बाटो खोलेर यहाँका जनताहरू अहिले थोरै भए पनि आधी बाटोसम्म बसमा आउन सफल भएका छन्। र 3 दिन यात्रा लगाएर हामी यहाँ हिँड्दैछौँ, बाटोमा छौँ, अझै पुगेको छैन गन्तव्यमा, धेरै टाइम लाग्छ। कर्णालीमा साह्रै दुःख छ भन्छन्, हो मैले आफै देखेँ र भोगेँ पनि। यहाँका मान्छे चाहिँ मनकारी छन्, मनका धनी छन्, राम्रो ठाउँ छ। कर्णालीलाई एकचोटि सबैले अनुभव गर्नैपर्छ। आउनुहोला, कर्णाली भिजिट गर्नुहोला। र यो कैलाश मानसरोवर जाने बाटो पनि यही हुनेछ भोलिका दिनमा।
तपाईँहरूले मोटरसाइकलमा पनि आउन सक्नुहुनेछ यो ठाउँमा है। आफ्नो गाउँठाउँ घुम्नुपर्छ, किन अर्का देश घुम्ने, पहिला आफ्नो देश घुमाउँ, त्यसपछि अर्काको देश त घुमाउला नि। ल है, सबैजना आउनु होला कर्णाली हुम्लामा। पछिल्लो समयमा हुम्लाको यो पुल अलिकति टिकटक बनाउने मान्छेले गर्दा पनि धेरै भाइरल भएको छ। उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ है।